उनीहरूसँग त 18 पाउन्डका गोलाहरू पनि थिए, पाउन्डरहरू, तर हामीसँग त्यस्तो थिएन। तर के हुँदो रहेछ भन्दाखेरि लडाइँ भनेको चाहिँ नि हतियारले लडिँदैन, विचारले। अहिलेसम्म हामीलाई के छ भन्दाखेरि बुटोलमा नेपालले जित्यो, त्यस्तो हेर्न कम्पनी सरकार जस्तो बलियो, कहिले पनि सूर्य नअस्ताउने त्यसको देशको इकोनोमिक इन्जिनको रूपमा रहेको इस्ट इन्डिया कम्पनीलाई जित्यो भन्दाखेरि सबैलाई अचम्म लाग्ने कुरा छ। तर इतिहास भनेको अरूले लेखेर हुँदैन, त्यो मराइ भनेको देशको लागि। त्यस कारण ती पुर्खाहरूको जुन रगत पसिनाले सिर्जिएको जुन हाम्रो एउटा अहिले देश छ, हाम्रा जुन एउटा गौरवहरू छन्, त्यो प्रतीकको रूपमा यो भगवती मन्दिर रहेको छ।
तानसेन पाल्पा जिल्लाको सदरमुकाम र नेपालको ठूलो इतिहास बोकेको सहरमध्ये एक। गल्ली गल्लीमा इतिहासले भरिएको यो प्राचीन राज्यले सेनवंशी कालदेखि आजसम्म पनि आफ्नो बेजोड कलाले सबैलाई लोभ्याउँदै आएको छ। पहाडकी रानी पनि भनेर चिनिने तानसेन बजारलाई साँच्चै नै प्रकृति र इतिहासको खानी भन्न सकिन्छ। यसै ठाउँमा रहेको छ हामी सम्पूर्ण नेपालीको गौरव र वीरतालाई झल्काउने ऐतिहासिक मन्दिर श्री रणउजेश्वरी भगवती। अङ्ग्रेजसँगको युद्धमा विजय पश्चात निर्माण गरिएको यस मन्दिरको इतिहास आजको भिडियोमा तपाईमाझ प्रस्तुत गर्दैछौँ। कुरा हो विक्रम सम्वत 1871 सालको। इस्ट इन्डिया कम्पनीले भारतमा आफ्नो कब्जा जमाइसकेको थियो र उसको आँखा अब नेपालको भूमिमा थियो। यसै सालमा अमरसिंह थापाका नाति नयनसिंह थापाका छोरा कर्नेल उजिर सिंह थापा पाल्पाको कमान सम्हाल्न काठमाडौँबाट आए। उनले कमान सम्हालेको केही समयपछि नै ब्रिटिस फौजले पाल्पा अन्तर्गत पर्ने तानसेनबाट 40 किलोमिटर दक्षिणतर्फ रहेको हाल बुटोल भनेर चिनिने जितपुर गढीमा आक्रमण गर्यो। यस युद्धमा जानु अगाडि कर्नेल उजिर सिंह थापाले दरबार नजिकै रहेको भगवतीको सानो मूर्तिको पाउमा छोएर यदि युद्धमा विजय भएमा विशाल मन्दिर बनाई सिन्दुर जात्रा गर्नेछु र यिनै भगवतीको महिमा चार चौरस फैलाउनेछु भनी भाकल गरे। भनिन्छ कि आधुनिक हात हतियारले सजिएको अङ्ग्रेज फौजको सङ्ख्या 4000 थियो, तर तिनका अगाडि थिए धनुष, तरवार, भाला, खुकुरी र स्थानीय हतियार लिई लड्न आएका केवल 3000 नेपाली, जसको नेतृत्व गरेका थिए कर्नेल उजिर सिंह थापाले। कर्नेल उजिर सिंह थापाको नेतृत्व र युद्ध कौशलका सहायताले नेपाली फौजले यो युद्ध जित्न सफल भयो र त्यहाँबाट फर्किएर कर्नेलले यस रणउजेश्वरी भगवती मन्दिरको स्थापना गरे। मन्दिरको नाम पनि कर्नेल उजिर सिंह थापाकै नामबाट राखिएको हो। आजको समयमा पनि यो मन्दिरको महिमा उत्तिकै रहेको छ। देश तथा विदेशबाट हजारौं पर्यटक यसको इतिहास बुझ्न यहाँ आउने गर्छन्। प्यागोडा शैलीमा निर्मित यो मन्दिर नेपाली हस्तकला र काष्ठकलाको उच्चतम उदाहरण पनि हो। यसको थप इतिहास बुझ्न हामीले केही स्थानीयसँग सोधपुछ पनि गर्यौं।
म भीमसेन कार्की, श्री रणउजेश्वरी भगवती गुठी व्यवस्थापन समितिको सचिवको रूपमा काम गरिरहेको छु। यो तत्कालीन तैनाथवाला कर्नेल उजिर सिंह थापाले नेपाल अङ्ग्रेज युद्ध, जसलाई हामी सुगौली पछिल्लो क्रममा सुगौली सन्धिको रूपमा पनि लिन्छौँ, 1814देखि 16सम्म भएको नेपाल अङ्ग्रेजी युद्धमा, त्यो युद्धमा चाहिँ विजय प्राप्त गर्नको लागि यो प्रस्तर मूर्ति छ यहाँभित्र सानो, त्यसमा चाहिँ उहाँहरूले सङ्कल्प, म यदि यो अङ्ग्रेजी युद्धमा जितेँ भने मैले चाहिँ तीन तले मन्दिर स्थापना गरेर बजार परिक्रमा गराउँछु भनेर उहाँले भाकल गरिसकेपछि नेपाल अधिराज्यमा 5वटा ठाउँमा युद्ध भएकोमा यो ठाउँ मात्रै त्यो बेलामा विजय प्राप्त गरेको। त्यसपछि विजय प्राप्त गरेपछि कर्णेल उजिर सिंह थापाले 1876मा यो सुरु गरेर अब यो घन्टा त 1876मा चढाएको चाहिँ छ कर्णेल उजिर सिंह थापाले, तर रथमा 1877 लेखेर 1877देखि चलाएको भन्ने चाहिँ त्यो पनि छ। एउटा एक थरीको चाहिँ 1876बाट रथयात्रा भयो भने चाहिँ एक थरीको 1877बाट भयो भने छ। त्यसले गर्दा यो केवल एउटा चाहिँ रथयात्रा जात्रा मात्रै नभएर यो नेपालको राष्ट्रियता सार्वभौमसत्ता जोगाउनको लागि गरिएको युद्ध र त्यसैको प्रतीकको रूपमा अहिलेसम्म हामीले चाहिँ रथयात्रा चलाएका छौँ र विगत केही वर्षदेखि यसमा नेपाली सेनाले पनि अपनत्व लिइरहेको स्थिति चाहिँ छ। 1876मा बन्यो भने 200 वर्षभन्दा बढी भयो, तर 1990 सालको यो तीन तले, त्योभन्दा अगाडि तीन तले मन्दिर थियो। तीन तले मन्दिर चाहिँ 1990 सालको भूकम्पले बढेपछि पछिल्लो क्रममा यो दुई तले भएर अनि यसको चाहिँ बाहिरको रूपहरू पनि 2031 सालमा चाहिँ तत्कालीन राजा वीरेन्द्रको यो क्षेत्रमा सवारी हुने समयमा यसको मर्मत सम्भार गरेर यसको अहिलेको रूप चाहिँ 2031 सालदेखि यस्तो किसिमको रहेको हो।
म निर्मल श्रेष्ठ, इतिहासको विद्यार्थी, संस्कृतिको विद्यार्थी र खासै गरेर जुन एङ्ग्लो नेपाल वार हो र यसमा जुन हाम्रो राष्ट्रियता जुन खामिएको छ त्यसको ज्ञानको पिपासु हो म। र आज यो जुन हामीहरू रणउजेश्वरी भगवती मन्दिरको परिसरमा छौँ र आज हामी एङ्ग्लो नेपाल वार र हामीले पाँचवटा ठाउँबाट जुन इस्ट इन्डिया कम्पनी सरकारले एट्याक गरेको थियो र त्यसमध्ये जुन पाल्पाको बाट जुन बुटोल जितगढीमा जुन युद्ध लडिएको थियो त्यसमा हाम्रो अनुकूल थियो र हामीले जितेको थियौँ। त्यसको प्रतिरूपको रूपमा एउटा मोनुमेन्टको रूपमा यो भगवती मन्दिरलाई हामीले अहिले पाइरहेको छौँ। र अहिले जसरी यो भगवती मन्दिरको गजुर सहस्र रश्मिको किरणसँग टल्किरहेको छ, त्यसरी नै राष्ट्रियता जब हामीलाई खोज्न पर्ने हुन्छ, कहिले कहिले कमजोर भएको देख्छौँ, तब यो देख्दाखेरि हाम्रो मन गर्वले ढक्क फुलेको हुन्छ। साना काजी अमरसिंह थापा यहाँ आइसकेपछि एउटा युद्धको कालो बादल मडारिन थाल्यो। उनीहरूले बुटोल र शिवराज 25 दिनभित्र छोडिदिनु, नभए यसको परिणाम अर्कै हुन्छ भनेर त्यस्तो पत्रहरू यहाँ करस्पोन्डेन्ट गरे। तर यहाँबाट नेपाल दरबारमा कुरा गर्दा गर्दै पनि उनीहरूले त्यो नबित्दै उनीहरूले 1 नोभेम्बर 1814मा उनीहरूले युद्ध घोषणा गरे। धेरै सोफिस्टिकेटेड हतियारहरू उनीहरूले लिएर आएको थियो, किन भन्दाखेरि योबाट दुई टुक्रा पार्न सकिन्छ नेपालको कनेक्सनलाई भन्ने कुरा उनीहरू सोचिरहेको थियो। अमरसिंह थापाको यहाँ देहावसान भइसकेपछि उसको 20 दिनपछि उनको नाति नयनसिंह थापाका जेठा छोरा उजिर सिंह थापा, जुन कि पृथ्वीनारायण शाह, बडाकाजी पृथ्वीनारायण शाहले तर्जुमा गरेको मरहट अनुसार उनीलाई पालिएको थियो र नयनसिंह थापाले पनि काँगडाको किल्लामा लड्दा लड्दै वीरगति प्राप्त गरेको थियो र उनका छोरा 19 वर्षका उमेरका उनलाई यहाँ खटाइएको थियो। यो युद्ध जितेँ, अङ्ग्रेजलाई परास्त गरेँ भने पर मैले यहाँ यो सिन्दुर जात्रा गर्नेछु भनेर जुन भक्कल गरेको थियो त्यो मुताबिक उनीहरूले पुसमा एकपटक त्यहाँ लडाइँ गर्न त्यहाँबाट सुरु भयो। पुस 22 गते पनि जितेको छ नेपालले, तर त्यहाँ त्यसपछि फेरि वैशाख 7 गतेको छ। दुई पटक, एक पटक होइन, पटक पटक त्यो अङ्ग्रेजहरूलाई माने इस्ट इन्डिया कम्पनीको कम्पनी सेनाहरूलाई हराइएको अवस्था छ। त्यस कारण यसलाई देख्दा पनि केही युवाहरूलाई यस्तो हुनु पर्यो कि हामी पनि यसरी लडाइँ लड्नु खराब हुनसक्छ, तर देशको लागि लड्ने भन्ने कुरा ठुलो कुरा हो। त्यस कारण अबको चेतनाहरूलाई हामीले युवा पुस्ताको पोल्टोमा, विद्यार्थीको पोल्टोमा, यहाँसम्म कि शिक्षकहरूको पोल्टोमा पनि लैजानुपर्छ, प्राज्ञिकहरूमा पनि लैजानुपर्छ। किन भन्दाखेरि राष्ट्रिय गौरवका कुराहरू पुल पुलेसो मात्रै होइन, बाटो मात्रै होइन, हाम्रो स्वाभिमानता, सार्वभौम र हामीले गरेका कुराहरू पनि त्यो राष्ट्रिय गौरवका कुरा हो। त्यस कारण यसलाई, यो दिनलाई हामीले राष्ट्रिय पर्वको रूपमा बिदा दिएर, ए किन बिदा दियो त एउटा विद्यार्थीले झापाकोले भन्न सक्छ नि, ए यसो भएको रहेछ, ब्यारी ल्याटर उताबाट लडेर हामी त हारेको अवस्था थियो, अक्टरलोनी उताबाट लडेर हामी हारेको अवस्था थियो, तर त्यहाँ त जितेको रहेछ नि भन्ने कुरा उनीहरूलाई थाहा हुनु पर्यो। त्यसमा अहिले जति पनि हामी शक्ति राष्ट्रको हामीले यसो गरेछ उसो गरेछ भनेर भन्ने विद्यार्थीहरूमा, युवाहरूमा छ नि, हामी पनि यसो गरेको थियौँ, हामी पनि गर्न सक्दा रहेछौँ भन्ने कुराहरू यसलाई लिएर आउनुपर्ने हुन्छ।
गहिरिएर हेर्ने हो भने गल्ली गल्लीमा हाम्रा गौरवमय इतिहास लुकेका छन्। यी इतिहास हाम्रो विगतका गाथा मात्र होइनन्, यिनले हाम्रो भविष्यलाई पनि निर्धारण गर्ने गर्छन्। त्यसैले यी ऐतिहासिक धरोहरका बारेमा आउँदो पुस्तालाई पनि ज्ञान दिन जरुरी छ। यही हेतुले हामीले पाल्पा र यस क्षेत्र वरिपरि रहेका धार्मिक तथा ऐतिहासिक सम्पदालाई तपाईमाझ प्रस्तुत गर्न यो श्रृङ्खला लिएर आएका छौँ। आउँदा दिनहरूमा अन्य स्थलको इतिहास बटुली भिडियोहरू तयार पार्नेछौँ। त्यतिन्जेली हामीसँगै रहनुहोला। धन्यवाद।